केरला अर्थात् दुनियाँको सबैभन्दा फास्ट ट्र्याकमा डेभलप गर्ने सहरहरूमध्येको एक सहर। यो मन्दिर करिब 3000 वर्ष पुरानो र 108 शक्तिपीठहरूमध्ये एक पीठ रहेछ। पानीमा हाउसबोट चल्दा रहेछन् अनि टुरिस्टहरू आउँदा रहेछन्। तिनै टुरिस्टहरूबाट आएको इन्कमले यहाँको जिन्दगी चल्दो रहेछ। यहाँको स्थानीय सरकारले बस होमस्टे सेवा सुरु गरेको रहेछ। साथीहरू नमस्कार, म हुँ ललित। यति बेला भने म साउथ इन्डियामा छु। साउथ इन्डिया भन्न बित्तिकै तपाई हाम्रो दिमागमा सबैभन्दा पहिले आउने सहरको नाम हो केरला। केरला अर्थात् दुनियाँको सबैभन्दा फास्ट ट्र्याकमा डेभलप गर्ने सहरहरूमध्येको एक सहर। आज म यही केरलाको वरिपरि रहेर ब्लगिङ गर्दैछु। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिले पुगे म अलपी अर्थात् पानी नै पानीको सहरमा। यहाँको मुख्य पेसा भनौँ या रोजगार हाउसबोट नै रहेछ। पानीमा हाउसबोट चल्दा रहेछन् अनि टुरिस्टहरू आउँदा रहेछन्। तिनै टुरिस्टहरूबाट आएको इन्कमले यहाँको जिन्दगी चल्दो रहेछ। हेर्दा घर जस्तै देखिने हाउसबोटभित्र 5 स्टार होटल भन्दा कम सुविधा भने हुँदो रहेनछ। 24 घण्टा बोटमा बिताउनका लागि 5000 देखि 50,000 सम्मको प्याकेज लिनु पर्दो रहेछ, जसभित्र लग्जरी एसी रुम, 3 टाइम खाना, मसाज, डान्ससँगै स्पिड बोटको पनि आनन्द लिन सकिँदो रहेछ। यस क्षेत्रभित्र खेतीयोग्य जमिन नभएका कारण बोट व्यवसायदेखि माछा मार्ने सम्मको जीवनयापन पर्यटकहरूमा नै निर्भर रहेछ। अब भने म जाँदैछु दक्षिण भारतकै सबैभन्दा ठुलो चिया बगान भएको ठाउँ मुन्नारतर्फ। यति बेला म भारतको सबैभन्दा ठुलो चिया बगान भएको ठाउँमा छु। ठुलो मात्र होइन, वर्षौंदेखि एकलौती भाइरल हुँदै आएको चिया बगान भन्दा खासै फरक नपर्ला। समुद्री सतहबाट 1500 देखि 2700 मिटर उचाइमा अवस्थित मुन्नार 557 किलोमिटर अर्थात् 215 वर्गमिल क्षेत्रफलमा फैलिएको पहाडी जिल्ला रहेछ। अग्ला हरिया पहाडहरूको काखमा छरिएर बसेको भारतको सबैभन्दा ठुलो चिया बगान चिसो हावापानी, तालतलैया, खोलानाला, विभिन्न प्रजातिका जीवजन्तु र वनस्पतिले संसारभरका पर्यटकहरूलाई आफूतिर आकर्षित गर्दै आएको छ। पर्यटकहरूलाई आकर्षित गर्ने मुख्य केन्द्र मुन्नारको चिया बगान मानिए तापनि Eravikulam national park, Mettupatti dam, Lakkam waterfalls, rose garden, elephant park, Attukal falls, top station, tea estates लगायत अन्य थुप्रै भौतिक र प्राकृतिक संरचनाहरूले पनि पर्यटकहरूलाई उत्तिकै आकर्षित गर्दै आएका छन्। यहाँ घुम्न आउने पर्यटकहरूलाई मध्यनजर गरी विभिन्न ठाउँमा होमस्टेको व्यवस्था समेत गरिएको रहेछ। पर्यटकहरू धेरै मात्रामा घुम्न आउने भएका कारण यहाँका लजहरू निकै महँगा रहेछन्। तर थोरै बजेटमा मुन्नार घुम्न आउनेहरूका लागि भने यहाँको स्थानीय सरकारले बस होमस्टे सेवा सुरु गरेको रहेछ। समग्रमा हेर्ने हो भने मुन्नार घुम्नका लागि निकै राम्रो ठाउँ मानिँदो रहेछ। अबको यात्रा भने कन्याकुमारीको। तीन महासागरहरूको सङ्गम स्थल मानिने कन्याकुमारी तामिलनाडु राज्यमा पर्दो रहेछ। यहाँको मुख्य मन्दिरको नाम कुमारी अम्मन मन्दिर रहेछ। यो मन्दिर करिब 3000 वर्ष पुरानो र 108 शक्तिपीठहरूमध्ये एक पीठ रहेछ। यहाँ घुम्न आउने पर्यटक र पूजा गर्न आउने भक्तजनहरू समुद्रको छालसँग निकै रमाउँदा रहेछन्। मन्दिरको छेउमै समुद्रको बीचमा ढुङ्गामाथि विवेकानन्द रक मेमोरियल रहेछ।
यति बेला चाहिँ म विवेकानन्द स्मारक शिलामाथि छु। विवेकानन्दले चाहिँ 1892मा चाहिँ यहाँ आएर चाहिँ ध्यान गर्नुभएको ठाउँ रहेछ। 1892मा चाहिँ डिसेम्बरको लास्टतिर यहाँ आउनुभएको थियो अरे। लगभग समथिङ 25, 26, 27 3 दिन चाहिँ यहाँ बसेर तपस्या गर्नुभयो अरे। जीवनको उद्देश्य र मार्गदर्शन भन्ने ज्ञान चाहिँ उहाँले यहाँबाट प्राप्त गरेका ठाउँ अरे। अनि यहाँबाट चाहिँ अब चाहिँ अगाडि इन्डियाको एक पाइला जमिन पनि छैन होइन, यो चाहिँ इन्डियाको एन्डिङ पोइन्ट हो।